भैरवाबाट।
भैरवबाट।
यस्तो हो क्या, यसरी घुमाएर हालेको थियो यसरी ब्यागमा हालेको देखियो कि। ल हेर्नु, तपाईँ आफै हेर्नु, हामी आफै हेर्नु।
अब कि चाहिँ अब फर्काउन लागि चाहिँ हुन पर्यो, होइन भने त होइन सिधै जाने त अलिक
नत्र यसरी त कसरी घुम्छ नि गाडी?
यता काहीँ पनि टच पनि छैन कि फेरि। ल
यहाँको तेल लिएर आएको तपाईँको कति कार्टुन तपाईँको आधीभन्दा कम छ। यिनीहरू ड्राइभर खलासी मिलेर कहाँ बेचेर खाए, अनि तपाईँको उनीहरू चाहिँ खसार भागे। ड्राइभर खलासीको सम्पर्क पनि छैन, मोबाइल स्विच अफ गरे। न त यहाँ मान्छे मरेको यहीँ कि मान्छे यहीँ हुनु पऱ्यो नि त्यहाँनिर। खोइ त्यहाँ कहाँ
अनि यो भिज्यो, भिजेर चाहिँ सती सती उचाल्यो, भिजेर जति चाहिँ छोड फुत्यो।
उता छोडिदिने।
त्यो प्याकेट लगेर साथी भएन, सती कार्टन बोक्यो।
यो त त्यही हो, सामान हराउनु मुख्य कारण तपाईँको।
अनि त्यो तान्दै अनि यो फुटेर तेल भिजेको कार्टन चाहिँ भल्लाते भएर त्यहाँ भयो, सती सती कार्टन त्यो मान्छे चढ्यो नि त, त्यो भएर। अनि यतातिर वनमा नि पुलिसले भेटिरहेको थियो क्या,
ए त्यो कार्टुनहरू त्यो छोडेर लिएर जाँदाखेरि खसेको ए लुगा।
लुकाएको।
भनेपछि यो गाडी चाहिँ नारायणघाटबाट काठमाडौँ जाँदै गरेको चाहिँ पाइयो।
हजुर, यो भैरवाबाट सामान लोड भएर काठमाडौँ जानु लागेको छ।
घटनाको प्रकृति हेर्दाखेरि चाहिँ कसरी खसाले जस्तो देखिन्छ?
के इन्भेस्टिगेसन हुँदैछ सर, त्यसपछि है।
हस् हस्।
यो सङ्कास्पद नै रह्यो यो जुन किसिमको दुर्घटना भएको छ कि त अब ब्याक गरेर उहाँहरू चाहिँ ब्याक गर्ने क्रममा चाहिँ जानु पर्यो।
होइन, ब्याक गऱ्यो भने तपाईँको थुतु नै यसरी गाडीको थुतु नै उता गएको छ, ब्यागमा त कहाँ त्यत्रो जान्छ त।
फेरि तपाईँको ब्याक गर्नु पनि अब एउटा कारण हुनु पर्यो क्या, ऊ गाडी उताबाट आएको छ,
हजुर गाडी खस्यो।
ट्रक छ, ट्रक
राति। ए हो, यो ड्राइभरले चोरे हो यो र मलाई लाग्छ तेल झार्यो होइन, कति तेल थियो गाडी ठाउँमा कता झार्यो अनि गाडी ल्यायो पानीमा फाल्छु भने तर गाडी पा बस्यो।
हजुर।
त्यस्तो घटना हुनसक्छ।
तपाईँको विचारमा चाहिँ त्यस्तो।
मेरो अनुसार एनालाइसिसमा त्यस्तो लाग्छ।
अहिले पनि हामी मुगलिन नारायण सडक खण्डको चितवनको भरतपुर महानगरपालिका 29 यानि कि तपाईँको सिमलतालमा जुन चाहिँ योभन्दा अगाडि दुईवटा बेपत्ता भएको बस जहाँनिर दुर्घटना भएको थियो उक्त ठाउँदेखि लगभग 400-500 मिटर मुगलिनतर्फ चाहिँ तपाईँको फेरि एउटा ट्रक खसिएको छ। तर योभन्दा अगाडि सिमलतालमा दुईवटा बेपत्ता भएको बस भने पहिरो कारणले गर्दाखेरि त्रिशुलीमा खसेको थियो भने तर जुन किसिमको अहिले यो दुर्घटना भएको छ ट्रक, तर यो भने शङ्कास्पद तरिकाले दुर्घटना भएको भनेर प्रहरीले जनाएको अवस्था छ। तेल बोकेर काठमाडौँ आइरहेको ना 6 ख 6283 नम्बरको ट्रक 10 किलो यानि कि तपाईँको सिमलताल भन्ने ठाउँमा आइतबार बिहानै त्रिशुलीमा खसेको थियो। चितवनको प्रहरीका डिएसपी भेषराज रिजालले घटना शङ्कास्पद रहेको बताएको छ भने त्यसै घटनापछि चालक र सहचालक फरार रहेको अवस्था छ। स्थानीयले प्रहरीमा दिएको जानकारी अनुसार शनिबार राति उक्त ट्रक दुर्घटनास्थल नजिकै रोकिएको थियो। बिहानी पख ट्रक त्रिशुलीमा खसालेर चालक र सहचालक भागेका हुन सक्ने आशंका प्रहरीको रहेको छ। डिएसपी रिजालले ट्रक नदी किनारमा रहेको र चालक र सहचालक नभेटिएकोले शङ्का उत्पन्न भएको पनि बताउनु भएको छ। त्यसै गरी उहाँको अनुसार घटनाको प्रकृति अनुसार चालक र सहचालक नदीमा डुबेको जस्तो देखिँदैन। रिजालले ट्रक चालक र सहचालकको मोबाइलको स्विच पनि अफ रहेको बताउनु भएको छ भने त्यसै गरी घटना शङ्कास्पद छ रिजालले भन्नुभएको छ। हामी अनुसन्धान गरिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि अहिले भने हामी सरस्वती यहाँ चाहिँ तपाईँको के भएको छ, कसरी भएको छ हामीहरू हेर्नेछौँ र जो जतिले पनि यहाँको दुर्घटना हेर्नु भएको छ सबैको आशंका भने एउटै प्रकारको रहेको छ। अब भने हामी एकैछिन यहाँको दृश्य हेरौँ है त। यो त यसरी आएको जस्तो भयो कि होइन भने त तपाईँको रुख त यसरी यतापट्टि गएको छ नि त है, न त उताबाट आएको भए त यसरी आउँदाखेरि त यतापट्टि जानु पऱ्यो नि त होइन, जोतेर यतापट्टि हानिरहेछ कि ब्याक गरेर जानु पऱ्यो,
ब्याग भएर गएर यस्तो उत्तानो फर्क्यो कि यो ब्याग भएर उत्तानो फर्क्यो कि
कि ब्याक भएर जानु पऱ्यो।
उत्तानो फर्केर टाउको त गयो। यस्तो फर्लक्कै फर्क्यो भने त टाउको त हुन्छ नि त।
तपाईँको बाई चान्स अब ब्रेक फेल भएर भनौँ अब ब्याक गर्दाखेरि भने पनि तपाईँको यस्तो ओह्रालो आउनु त छैन नि त।
हजुर, अनि तपाईँको ट्रक यताबाट गएपछि ल हेर्नु यो रुख पनि यतैपट्टि ढलिरहेको छ कि होइन, यसरी गएको जस्तो भयो कि।
यो चाहिँ तपाईँको चाहिँ के छैन, यसरी काटेको छैन कि उसले यसरी काट्यो भने यसरी यसरी टायरै पर्दैन होला।
तपाईँको हेर्नु टायरको डोको हेर्नु हो, यता नै गएको छ कि होइन, यताबाट आएको भएपछि त।
यहाँ यसरी कसरी गयो त?
अब उहाँहरूको भनाइअनुसार चाहिँ बस चाहिँ नारायणतर्फबाट आएको हो, तर तपाईँको दुर्घटनास्थलमा चाहिँ तपाईँको ट्रक चाहिँ तपाईँको मुगलीबाट गएको जस्तो देखिन्छ।
घटनाको प्रकृति देखाउनु
यसरी हेर्नु न, ट्याक्क अगाडि गयो।
कति आएर केही छोएन त, कतै केही छोएन, यतिर पनि छोएन, यसरी गरेर यसरी मोटिएको छ। त्यो होइन, उताबाट आएर फालेको जस्तो हुन्छ। केही न केही यसो रोकिन रोकिन लगाउँछ।
यो ट्रक कताबाट, मुगलीबाट आयो कि नारायणबाट?
होइन, यता भैरवाबाट।
नारायणबाट, भैरवबाट।
यस्तो हो क्या, यसरी घुमाएर हालेको थियो यसरी ब्यागमा हालेको जस्तो देखियो कि। ल हेर्नु, तपाईँ आफै हेर्नु न,
अब कि त यहाँ अब फर्काउन लागि चाहिँ हुन पऱ्यो, होइन भने त होइन सिधै जाने त अलिक
नत्र यसरी त कसरी घुम्छ नि गाडी?
यता कहीँ पनि टच पनि छैन कि फेरि। ल
होइन, यताबाट आयो होइन, तर टर्निङ चाहिँ कसरी छ, ब्याक गरेर मिलाएर आयो।
ब्याग हाले समाचारमा आइसक्यो नि।
ब्याक गरेर हालेको नि।
ब्याग गरेर हालेको होइन, बिजोग यहाँको तेल लिएर आएको तपाईँको कति कार्टुन तपाईँको आधीभन्दा कम छ। यिनीहरू ड्राइभर खलासीले कहाँ बेचेर खाए, अनि तपाईँको उनीहरू चाहिँ खसार भागे। ड्राइभर खलासीको सम्पर्क पनि छैन, मोबाइल स्विच अफ गरे। न त यहाँ मान्छे मरेको यहीँ कि मान्छे यहीँ हुनु पऱ्यो नि तिनीहरू। खोइ त्यहाँ कहाँ
त्यही भइहाल्यो।
यतापट्टि आएको गाडी त
यतापट्टि टाउको हुनुपर्ने, यतापट्टि छ त
भनेर त्यो समाचारमा त्यही आएको थियो कि त्यो पढेँ।
अब पल्टिँदाखेरि त कसरी पल्ट्यो त्यो भन्दा पनि छिर्ने बेला कसरी गयो यहाँबाट, मेन चाहिँ यहाँबाट कसरी गयो भन्ने कुरा भयो कि। अब पल्टिसकेपछि त जता पनि फर्किन सक्छ, तर यहाँबाट कसरी गयो भन्ने कुरा भयो कि।
यो पल्टेपछि जानु पर्छ। आएको भए चाहिँ यता गएको सम्भावना थियो।
यसरी त कसरी हालेको नि, यसरी हाल्दाखेरि त अनि नमिल्ला नि, होइन र?
त्यो
काठमाडौँबाट आएको भए मिल्थ्यो कि, उता भरतपुर यताबाट त्यो सम्भावना थियो।
अनौठो छ एकदम। काठमाडौँ आयो भए यस्तो एक्सिडेन्ट यस्तो हुन्थ्यो।
यताबाट आएको गाडी यता कसरी गयो?
गर्छ जस्तै
पब्लिकहरूले लगेर अब पल्टिने बित्तिकै त पुलिस आइपुगेन। पुलिस नआएपछि यहाँको देख्ने पब्लिकहरू त उद्देश्य उनीहरूको त्यही हुन्छ।
त्यो तेलहरू चाहिँ
पुलिस नआइपुगिन्जेल जे जे छ त्यो उठाइहाल्ने भागिहाल्ने बस
त्यो सामान हरायो भन्ने कुरामा चाहिँ त्यो पनि हुनसक्छ।
त्यही भएर कारण बोकेर त 8-10जना लगेको देखियो अरे, देखियो। अनि त्यसपछि चाहिँ हरायो।
तर ड्राइभर र तपाईँको सहचालक चाहिँ भेटेको छैन है, सम्पर्कमा आउनु भएको छैन है। दुर्घटना चाहिँ कति बजीतिर भएको सर?
राति नै पब्लिकले त के के त्यो कार्टन रहेछ भने
राति नै हराएपछि त त्यो त अब लिएर गइहाल्छ नि, लग्यो र लग्यो।
त्यो कार्टन के भयो भने यो भिज्यो, भिजेर चाहिँ सधी सधी उचाल्यो, भिजेर जति चाहिँ छोड फुत्यो।
हुन्छ छोडिदिने।
त्यो प्याकेट लगेर साध्य भएन, सधैँ कार्टन बोक्यो।
यो त त्यही हो, सामान हराउनु मुख्य कारण तपाईँको।
अनि त्यो तान्दै बाटो अनि यो फुटेर तेल भिजेको कार्टन चाहिँ भल्लाते भएर त्यहाँ भयो, सधैँ सधैँ कार्टन त्यो मान्छे चढ्यो नि त, त्यो भएर। अनि यतातिर वन वनमा नि पुलिसले भेटिरहेको थियो क्या, लुकाएको
ए त्यो कार्टुनहरू त्यो छोडेर लिएर जाँदाखेरि खसेको ए लुगा।
लुकाएको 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 हो। अनि त्यो ल्याएर राखेको। अनि अघि अघि मान्छेहरूलाई नि ल उ गरेर हो क्या, भगा हो क्या।
मान्छे पत्ता लागेछ कि त्यो खलासी र ड्राइभरको
हजुर, अनि भेट सम्पर्कमा आउनु भएको छैन र उहाँहरू चाहिँ अब कस्तो अवस्था चाहिँ थाहै भएन कि। अब खोलाभन्दा धेरै माथि नै छ होइन, अब खोलाले बगाउने कुरा नि भएन।
भएन, त्यो खोला कहाँ भगाउँछ नि त, खोला भगाउन सक्दिनँ। खोलाको तरमा पनि जान भगाउन सक्दिनँ, उता त खुल्ला पानी हुन्छ नि त।
त्यही भने रातिको 10 कि कति बजीतिर भएको अरे
10 बजीतिर होइन
सामान चाहिँ उठाइसकेको छ कि मान्छेहरूले उठायो।
मान्छेहरू।
यो ड्राइभर कुन चाहिँ समितिमा दर्ता रहेछ? पत्ता लगाउनु न। होइन, अस्तिसम्म भएको ड्राइभर एउटै होला नि त। साउको नाम चाहिँ के रहेछ? अब हाम्रो मुचुल्काहरू आउनुभयो, यहाँहरू सबै कम्पनीको मान्छेहरू आउनुभएको छ, मुचुल्काहरू गराउने मुचुल्काहरू गर्नुभएको छ।
अनि मिस्त्री पनि ल्याउनु भएको छ हो।
मिस्त्री पनि यो चाहिँ ब्याक गेटमा के अरे के छ भनेर गाडीको कन्डिसन कस्तो छ भनेर हेर्नको लागि रहेछ।
भनेपछि यो गाडी चाहिँ नारायणघाटबाट काठमाडौँ जाँदै गरेको चाहिँ पाइयो।
हजुर, यो भैरवाबाट सामान लोड भएर काठमाडौँ जानु लागेको रहेछ सर।
घटनाको प्रकृति हेर्दाखेरि चाहिँ कसरी खसाली जस्तो देखिन्छ।
के इन्भेस्टिगेसन हुँदैछ सर, त्यसपछि है।
हस् हस्।
तपाईँको विचारमा यहाँ के छ, बस यता मुगलिन नारायणबाट आएको भन्ने कुरा छ?
अब ड्राइभरकै गल्ती होला,
आएको यो गाडी
यताडि आएको भने त कताडि गयो त फेरि?
गाडी त्यो गाडी उता किनभने यसरी गएको
यसो चिनो हेर्दा त यताबाट आएको जस्तो छ।
त्यताबाट आएर गयो।
त्यही त, चिनो हेर्दा त यताबाट आएको।
ड्राइभर त ग्याप लगाइदियो।
टायरको उस चाहिँ यताबाट यसरी आएको जस्तो देखिन्छ होइन?
तेल झारेर कता झारेर ल्याएर गाडी फालेको छ।
होइन, यस्तो छ, तेल चाहिँ तपाईँको चोरी पनि भएको भन्ने कुरा रहेको छ कि
हो हो, तेल चोरेर खाली गाडी
होइन? जस्तै यहाँ पल्टिसकेपछि अब यहाँ आयो नि त स्थानीय बासिन्दा को को आउनुभयो, उहाँहरू आएर चाहिँ तपाईँको तेल लिएर गयो भन्ने कुरा पनि छ कि, त्यो पनि हुनसक्छ। किनभने बाटो बाटोतिर तेलहरू थुप्रै देखाएको थियो कि रातिको 10 बजे रहेछ नि त, 10 बजीमा तेल जस्तो चिज त अब लिएर गइहाल्छ, त्यो पनि कुरा रहेको छ।
त्यस्तो दिन मान्छे फेरि कहाँ आउँछ र यहाँ राति?
तर यो सङ्कास्पद नै रह्यो, यो जुन किसिमको दुर्घटना भएको छ कि त अब ब्याक गरेर उहाँहरू चाहिँ ब्याक गर्ने क्रममा चाहिँ जानु पर्यो।
होइन, ब्याक गऱ्यो भने तपाईँको त्यसको चाक उता हुनुपर्छ होइन, थुतुनो उतै छ क्या, गाडी यसै गरी नै गएको क्या।
हजुर, भनेपछि यो ल
ल
फेरि ब्याक गर्ने पनि एउटा कारण चाहियो फेरि होइन?
त्यस्तो विधि नसोच्नु न, यसको थुतु नै यसरी गाडीको थुतु नै उता गएको छ, ब्यागमा त कहाँ त्यत्रो जान्छ सर।
फेरि तपाईँको ब्याक गर्नु पनि अब एउटा कारण हुनु पऱ्यो क्या, ऊ गाडी उताबाट आएको छ,
हजुर गाडी खस्यो राति।
ट्रक छ, ट्रक।
ए हो, यो ड्राइभरले चोरे हो यो र मलाई लाग्छ तेल झार्यो होइन, कति तेल थियो गाडी ठाउँमा कता झार्यो अनि गाडी ल्यायो पानीमा फाल्छु भने तर गाडी पा बस्यो, त्यस्तो घटना हुनसक्छ।
हजुर, तपाईँको विचारमा चाहिँ त्यस्तो?
मेरो अनुसार एनालाइसिसमा त्यस्तो लाग्छ, किनभने
हजुर,
कहिले झरेको?
राति झरेको।
यो रातिको 10 बजे होइन? हजुर, घर यतै पर्छ।
होइन, मेरो त धादिङमा।
अहिले सिमलतालमा जुन किसिमको ट्रक दुर्घटना भएको छ, यो शङ्कास्पद रहेको कारण चाहिँ तपाईँको के कस्तो रहेको छ भन्दाखेरि भैरवबाट काठमाडौँतर्फ जाँदै गरेको ट्रक जुन किसिमको नारायणबाट मुगलिनतर्फ गइरहँदाखेरि सिमलतालमा दुर्घटना भएको छ। उक्त दुर्घटना भने फेरि मुगलिनबाट नारायणतर्फ गएको जस्तो पनि देखिन्छ अथवा भनौँ उक्त ठाउँमा फेरि ब्याक गरेर गएको जस्तो पनि देखिन्छ। जुन किसिमको टायरको डोब रहेको छ, त्यसरी घटनाको प्रकृति हेर्दाखेरि फेरि मुगलिनबाट नारायणतर्फ गएको जस्तो देखिन्छ। र सँगसँगै अर्को आरोप पनि के रहेको छ भने जुन किसिमको ट्रकभरि नै तपाईँको खाद्यान्नको सामान रहेको छ, उक्त खाद्यान्नको सामान भने तपाईँको आधा जस्तो हराएको भन्ने कुरा पनि रहेको छ। र धेरै सरहरूको आशंका पनि के कस्तो रहेको छ भने जुन किसिमको ट्रकभित्र रहेको सामान चाहिँ तपाईँको बिच भागमा नै तपाईँको अन्त बेचेर तपाईँको अहिले चाहिँ तपाईँको ट्रक चाहिँ दुर्घटना गराएको भनेर चालकहरूलाई पनि आरोप पनि लगाएको अवस्था छ। र सँगसँगै केही सरले प्रतिवाद पनि गरेको अवस्था छ कि दुर्घटना भइसकेपछि फेरि स्थानीय बासिन्दा तथा अन्य कुनै पनि व्यक्तिहरूले चाहिँ तपाईँको ट्रकको सामान चाहिँ चोरेर लगेको भन्ने कुरा पनि अर्को आरोप पनि लगाएको अवस्था छ स्थानीय बासिन्दाहरूलाई। र जुन किसिमको दुर्घटना भएको छ, उक्त दुर्घटना भएको ठाउँमा चालक तथा सहचालकहरू सम्पर्कमा नआएको र त्यसै गरी जुन किसिमको त्रिशुली नदीभन्दा धेरै नै माथि ट्रक भएको कारणले गर्दाखेरि दुर्घटना हुँदाखेरि चालक तथा सहचालकहरू त्रिशुलीले चाहिँ बगाउन नसक्ने भन्ने कुरा पनि आएको छ। त्यसै कारणले गर्दाखेरि जबसम्म चालक तथा सहचालक चाहिँ सम्पर्कमा आउँदैन तबसम्म भने अहिले शङ्कात्मक रहेको अवस्था छ अथवा भनौँ उहाँहरूमाथि नै आरोप लागेको अवस्था छ। हालाकि अहिले प्रहरीद्वारा सूक्ष्म अनुसन्धान पनि भइरहेको अवस्था छ। त्यस्तै गरी जुन किसिमको ट्रकलाई चाहिँ तपाईँको चेक जाँच गर्नको लागि मिस्त्री पनि ल्याएको भन्ने कुरा रहेको छ। हालाकि टेक्निकल पार्टहरूबाट पनि तपाईँको दुर्घटना भएको हो कि भनेर सायद हुनसक्छ। अहिले मिस्त्री पनि ल्याएर चाहिँ तपाईँको अहिले यहाँ अनुसन्धान गरिरहेको छ। अब अनुसन्धानपछि के कस्तो निष्कर्ष आउनेछ पक्कै पनि हामी हजुरलाई जानकारी गराउँछौँ। तर अहिले मुगली नारायण सडक खण्डमा एकदमै दुर्घटनाहरू बढेको छ। त्यसै कारणले गर्दाखेरि विशेष ध्यान दिएर सतर्कताका साथ सवारी साधनहरू चलाउनु होला, यात्रा गर्नुहोला भन्दै अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।